नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म स्मारिका बोहरा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
शासन गर्ने हो भने वर्तमान व्यवस्था भित्र रहेर चुनावी मैदानमा जान पूर्व राजालाई गणतन्त्रवादी नेताहरूको सुझाव। राजा नभई आफूहरू नै चुनाव लड्न सक्षम रहेको राप्रपा अध्यक्ष लिङदेनको जवाफ। राजावादी गतिविधि बढेपछि माओवादीको जागरण अभियान तत्कालका लागि स्थगित। सरकारको गलत रवैयाकै कारण पश्चगामी शक्तिहरू सलबलाएको ठहर। भोलि पदाधिकारी बैठक बस्ने। शिक्षा ऐन जारी नगरेको भन्दै फेरि काठमाडौँको सडकमा उत्रिए देशभरका शिक्षक। विगतमा सरकारसँग भएको सबै सहमति सम्बोधन नभएसम्म सडक नछोड्ने चेतावनी। 115औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने उपसभामुख राणाको भनाई। र क्यानले सार्वजनिक गर्यो वार्षिक खेल तालिका सहितको क्यालेन्डर। टेस्ट राष्ट्रसङ्घ सिरिजदेखि हरेक महिना घरेलु क्रिकेटसम्म समावेश। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजावादीहरूले पुनः देशमा राजा फर्काउने हल्ला चलाए पनि त्यो सम्भव नभएको बताएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत आज बिहान रौतहटको गरुडामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले देशमा फेरि पनि राजा फर्कने असम्भव कुरा रहेको बताएका हुन्। अध्यक्ष दाहालले पूर्व राजा ज्ञानेन्द्रले पहिले पनि केही ठूला ठूला गल्ती गरेको र अहिले समेत त्यस्तै गल्ती गर्न खोजिरहेको आरोप लगाएका छन्। तत्कालीन सरकारले पूर्व राजा शाहलाई त्यति बेला कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको भन्दै उनले उदारतालाई कमजोरी सम्झेर जबरजस्ती गर्न खोजे भने नसहने समेत बताएका छन्।
नेपाली जनताले उदारतापूर्वक त्यति बेला उनलाई कारवाही गर्नुको सट्टा आरामसँग बस्न दिएको चाहिँ उदारतालाई, जनताको हामीहरूको उदारतालाई राजाले कमजोरी सम्झेर चाहिँ राजनीति गर्न खोजेको हो भने उहाँ पार्टी खोलेर चुनाव लड्न आयो हुन्छ, चुनाव जिते हुन्छ, त्यो अधिकार हाम्रो संविधानले दिएको छ।
अध्यक्ष दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्न मन लागेको भए पार्टी खोलेर चुनाव लड्न र चुनाव जितेर काम गर्न चुनौती समेत दिएका छन्। तराई मधेस जागरण कार्यक्रम अन्तर्गत अध्यक्ष दाहाल शुक्रबार राति रौतहट पुगेका हुन्। गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने बताएका छन्। नेपाल प्रेस युनियन डोटीले आज आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले गणतन्त्रको विकल्प अरू केही हुन नसक्ने दावी गरेका छन्। लोकतन्त्र जस्तो असल व्यवस्था अन्य कुनै हुनै नसक्ने भन्दै उनले आन्दोलन र क्रान्तिबाट राजा फालिसकेपछि त्यसै देशमा राजा बसेको उदाहरण संसारमा कमै रहेको बताएका छन्। नागरिकका सबै अधिकार उपभोग गर्ने, राज्यले सुरक्षा प्रदान गर्ने र लोकतन्त्रका सबै अधिकार उपभोग गरेर बस्ने उदाहरण कम देखिने उनको भनाइ छ। साथै उनले लोकतन्त्रको विरुद्धमा अहिले भइरहेका गतिविधि गर्न लोकतन्त्रले नै छुट दिएको भन्दै समाज विकासको विज्ञानले समाज पछि फर्कदैन भनेकाले पनि राजतन्त्रको कुनै पनि सम्भावना नरहेको दावी गरेका छन्। पूर्व राजालाई शासन गर्न मन भए चुनावमा होमिएर खुला राजनीति गर्न गृहमन्त्री लेखकको चुनौती रहेको छ।
लाई फारेर सुटुक्क षड्यन्त्रमूलक ढङ्गले राजतन्त्र फर्काउला भन्दा बरु चाहिँ त पार्टी खोलेर जनताका बीचमा खुला छलफल गरौँ त।
अर्को प्रसङ्गमा गृहमन्त्री लेखकले सरकार गठन पूर्व नेपाली काङ्ग्रेस नेकपा एमाले बीच भएको समझदारी अनुसार संविधान संशोधनका लागि कार्यदल बनाउने सहमति भई गृहकार्य अघि बढेको र सबैको सहमतिमा संविधान संशोधन हुने बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजा भोट राजनीति भन्दा माथि रहने संस्था भएको बताएका छन्। शनिबार वीरगञ्जको लाल बगालमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले राजा भोट राजनीति भन्दा माथि रहने संस्था भएको बताएका हुन्। राजतन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशपछि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा लगायतका राजनैतिक दलका नेताहरूले पूर्व राजा शाहलाई पार्टी खोलेर निर्वाचनबाट आउन चुनौती दिइरहेका छन्। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै अध्यक्ष लिङ्गदेनले अहिलेका नेताहरूसँग आफूहरू नै चुनाव लड्न पर्याप्त रहेको दावी समेत गरेका छन्। साथै उनले आफूहरूले राजनैतिक दलको राजा नभई देशको राजा स्थापित गर्न खोजेको बताएका छन्।
औजार कारखाना बन्द गरे, चिनी कारखाना बन्द गरे, जनकपुर चुरोट कारखाना बन्द गरे र आज दर्जनौं भ्रष्टाचार काण्डहरूमा उनीहरूको नाम मुछिएको छ। त्यस्ता नेताहरू अहिले राजालाई ललकार्दैछन्, राजा चुनाव लड्न आऊ भनेर। चुनाव म भन्छु हामी लड्छौँ तपाईँहरूसँग, राजाले चुनाव लड्ने होइन। चुनाव लड्नको लागि हामी जस्ता मानिसहरू छौँ, हामी चुनाव लड्छौँ। हामीले खोजेको राजा, हामीले स्थापित गर्न खोजेको राजा तपाईँहरूसँग चुनाव लड्ने होइन, राजनैतिक दलको राजा होइन, देशको राजा खोजेको हो। र राजा राजनैतिक दलभन्दा, भोटको राजनीति भन्दा माथि रहने संस्था हो।
साथै अध्यक्ष लिङ्गदेनले अहिलेका राजनीतिक दलहरू देशभित्रै युवाहरूले गरिखाने वातावरण बनाउनेतर्फ अग्रसर नभएको बताएका छन्। अहिलेका राजनैतिक दल र नेताहरूले 35 वर्षको समयमा केही काम गर्न नसकेको भन्दै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेश खारेज गरी मागहरू आफ्नो पार्टीले उठाएको बताएका छन्। नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान तत्कालका लागि स्थगित गरेको छ। फागुन महिनाभरका लागि अभियान कार्यक्रम स्थगित गर्ने निर्णय भएको माओवादीका नेता हिमाल शर्माले जानकारी दिएका छन्। राजवादी गतिविधि बढिरहेको र यो अवस्थालाई मध्यनजर गरेर वर्तमान व्यवस्थाका शक्तिहरूबीच एकजुट हुनुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गरेपछि अभियान तत्कालका लागि स्थगित गरेको उनको भनाइ छ। राजवादी गतिविधिलाई चुनौती दिने गरी संसदीय र अन्य मोर्चामा पार्टीलाई सक्रिय राख्न हाललाई अभियान स्थगित गर्ने निर्णय भएको आइतबारका लागि पदाधिकारी बैठक बोलाइएको माओवादी केन्द्रले जनाएको छ। साथै यसपछिका अभियानलाई भने केही समय स्थगित गरेर संसदीय मोर्चामा सक्रिय रहँदै प्रतिगामी शक्तिहरूको गतिविधिलाई चिर्ने गरी पार्टी लाग्ने पनि बताइएको छ। माओवादीले फागुन 12 गते झापाबाट अभियान सुरु गरेको हो।
प्रधानमन्त्री केपी शर्मा ओली सत्ता सञ्चालनमा व्यस्त बनेका बेला उनको पार्टी एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले शक्ति बढाउन थालेकी छन्। मोरङमा उनी निकट भनिएको समूहले जित हात पारेपछि पार्टीभित्र भण्डारीको शक्ति बढेको विश्लेषण सुरु भएको हो। भण्डारीको शक्ति बढ्न थालेपछि एमाले भित्र नेतृत्वमा विकल्प खोज्नेहरू उत्साहित देखिएका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दुई तिहाई प्राप्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गरिरहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको रूपमा सत्ता चलाउन उनलाई जति सहज छ, पार्टी चलाउन भने त्यति नै मुस्किल पर्ने देखिएको छ। 2078 सालमा माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतम लगायतका नेताहरू एमालेबाट बाहिरिएपछि ओलीले निर्धक्कसँग एक्लै पार्टी चलाइरहेका थिए। अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावललाई निष्कासन गरेपछि त झन् एमाले भित्र ओली र उनका गतिविधि विरुद्ध चुइक्क बोल्ने नेताहरू छैनन्। तर पछिल्लो केही समय यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले भने ओलीका लागि अबका दिनहरू त्यति सहज नहुने देखिएको छ। अहिलेसम्म पार्टीलाई आफूले चाहे जस्तो बनाइरहेका ओलीका लागि अब भने भण्डारी खतरा बन्न सक्ने संकेत देखिएको हो।
हालै सम्पन्न मोरङको चुनावले ओलीका लागि भण्डारी बाधक बन्न सक्ने देखिएको छ। मोरङमा ओलीले समर्थन गरेको प्यानलले नराम्रो पराजय बेहोर्दा भण्डारीको आशीर्वाद पाएको प्यानलले भने बहुमतसहित जित हात पारेको छ, जसका कारण एमाले भित्र भण्डारीको शक्ति झन बलियो हुन थालेको टिप्पणी भइरहेको छ। यसरी भण्डारीले एमाले भित्र आफ्नो पकड जमाउँदै लैजानुलाई कतिपयले एमालेको अध्यक्ष बन्ने चाहनाको रूपमा हेर्न थालेका छन्। एमाले नेता शेरबहादुर तामाङ भण्डारीले एमाले अध्यक्ष बन्ने चाहना राख्नु स्वाभाविक रहेको बताउँछन्।
यस्तो हो, उहाँ जतिको व्यक्तित्व अब तपाईँको चाहिँ पूर्व राष्ट्रपति दुई कार्यकालको एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो हैन, नेपालको महिला आन्दोलनको शीर्ष नेतृत्व नै हो उहाँ हैन, महिला आन्दोलन महिलाको इस्युमा नेतृत्व गर्नुभएको छ। त्यतिको व्यक्तित्व अब राष्ट्रपति भइहाले, थन्केर बस्छु, घरमै बस्छु, पेन्सन खान्छु राष्ट्रपतिको भनेर बस्ने कि अलिअलि सोसाइटीमा अलि केही यसो सर सम्पर्क हुन्छ भन्ने कुरामा अलिअलि सोसाइटीमा हैन यसो भेटघाट सरसम्पर्क गरिहाल्नुहुन्छ नि, त्यसलाई अन्य ढङ्गले हामीले व्याख्या गरिरहेका छौँ होइन। अब साँच्चै एमालेमा अब खट्छु होइन, एमालेको जुन भए पनि म एउटा कार्यकर्ताको रूपमा चाहिँ एमालेमा खट्छु भन्नु हो भने त्यतिको नेता एमालेको लागि त राम्रै हुन्छ होइन, एज ए एमाले हामी त खुसी नै मान्छौँ होला। तर त्यो तहको एउटा चाहिँ राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व, त्यो त नन डिभाइडेड पोस्ट हो नि त। त्यो पोस्टमा बसिसकेको व्यक्तित्व फेरि डिभाइडेड ठाउँमा आएर डिभिजनमा भाग लिने, राजनीति भन्दा त्यो डिभिजनै हो। अनि त्यहाँ तपाईँको चाहिँ एकता हुँदैन, त्यहाँ डिभिजन हुन्छ, पार्टीभित्र पनि मत विमत हुन्छ नि त। अब फलानु पोस्टमा फलानु, फलानु पोस्टमा फलानु होइन फलानु भन्न सकिन्छ, त्यहाँ त तपाईँको चाहिँ हार जित हुन्छ होइन, घात प्रतिघात पनि होला, के के हुन्छ हुन्छ राजनीतिमा होइन। त्यो सबै कुरा बेहोर्ने कुरा त डिसिजन उहाँको हो होइन। तर एज ए एमाले त उहाँ जतिको व्यक्तित्व आएर खट्नुभयो भने एमाले त स्वागत गर्नुपर्ने कुरा हुनसक्छ।
पूर्व राष्ट्रपति भण्डारी पछिल्लो समय एमालेको सार्वजनिक मञ्चहरूमा सक्रिय बन्न थालेकी छन्। पार्टीका विभिन्न संघ र विभागहरूले उनलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्न थालेका छन्। यसरी पार्टीका कार्यक्रमदेखि आन्तरिक चुनावहरूमा समेत भण्डारीको शक्ति बढ्दा एमाले भित्र ओलीको विकल्प खोज्नेहरू उत्साहित देखिएका छन्। तर ओली पक्षका नेताहरू भने भण्डारीले शक्ति बढाउँदै लग्दा खुसी छैनन्। त्यसो त ओलीले यसअघि नै भण्डारी एमालेको शक्तिमा फर्किने कुरालाई अस्वीकार गरिसकेका छन्।
अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ। नेकपा एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ।
2078 सालमा विभाजन भएपछि एमाले भित्र ओलीको नेतृत्वलाई चुनौती दिन सक्ने कोही पनि देखिएका छैनन्। यो अवस्थामा भण्डारीलाई राजनीतिमा फर्किनका लागि मनोबल बढाउनेहरूको जमात एमाले भित्र ठूलो छ। ओलीको अबको उत्तराधिकारी को भन्ने प्रश्न जोडतोडले उठेका बेला भण्डारीको पछिल्लो समयको सक्रियता र उनले वाम एकतामा देखाइरहेको जोडलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाल विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाका विषयमा सरकारले व्यक्तिका पछि लागेर किचकिच गरिरहेकोमा असन्तुष्टि जनाएका छन्। शुक्रबार सिन्धुलीमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले ऊर्जा मन्त्री दीपक खड्का र प्रधानमन्त्री ओलीलाई व्यक्तिका पछि लागेर नहिँड्न सुझाव दिएका हुन्। ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्नु र काठमाडौँ महानगरपालिकामा सरकारले प्रमुख कार्यकारी अधिकृत नपठाउनुको उद्देश्य के हो भन्दै प्रश्न समेत गरेका छन्। कुलमान 3-4 महिनामा सेवानिवृत्त हुने र उनी सेवानिवृत्त भइसकेपछि उपयुक्त मान्छे ल्याउने कुरा सोच्नुपर्नेमा नै सरकार एउटा व्यक्तिको पछि लाग्न नहुने उनको भनाइ छ। यस्ता विषय बदनियत हो कि ढङ्ग नपुगेको हो भन्ने आफूले नबुझेको महामन्त्री थापाले बताएका छन्।
बेलामा एउटा नराम्रो काम भयो भने त्यो नराम्रो कामको हल्लाले सबै काम राम्रो काम छोपिन्छ। हामी अहिले सुनिरहेका छौँ, ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरण छ, प्रमुख प्रशासकीय अधिकृतको एउटा प्रकरण सुनिरहेका छौँ। मैले बुझ्न सकिरहेको छैन, बदनियत हो कि ढङ्ग नपुगेको बेढङ्ग हो। 3-4 महिनामा सेवा निवृत्त हुने, 3-4 महिनापछि सेवा निवृत्त भइसकेपछि एउटा उपयुक्त मान्छे ल्याउने, त्यो संस्थाको नेतृत्व गर्न दिने। एउटा सरकार नै एउटा व्यक्तिको पछि लागिरहेको जस्तो देखिन्छ, किचकिच किचकिच गरिरहेको, किचकिच गरिरहेको देखिन्छ।
राम्रो काम गर्न नसके नराम्रो पनि नगर्न सुझाव दिएका थापाले कंग्रेसले चाहेकै दिन एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्ने पनि बताएका छन्। साथै महामन्त्री थापाले प्रचण्डको चकचक र उपद्रवको कारणले अहिलेको अवस्था आएको पनि बताएका छन्।
नेपालको संविधान 2072 अनुसार नेपाली जनताको प्रतिनिधित्वमूलक सर्वोच्च निकाय भनेको व्यवस्थापिका हो, जसलाई संसद पनि भनिन्छ। तर नेपालको संसद संसद जस्तो छैन। एक अर्कालाई खुइल्याउने, छेडखानी गर्नेदेखि यही व्यवस्था भित्र रहेर सांसद बनेकाहरू पनि व्यवस्था विरुद्ध ओकल्न व्यस्त देखिन्छन्। संसदीय इतिहासमा सभामुखले चप्पल खानेदेखि लिएर कुर्सी टेबुल फोराफोर र अर्थमन्त्रीलाई लखेटा लखेटका घटना पनि भएकै हुन्। तर पनि उमेर बढ्दै जाँदा पनि संसदमा परिपक्वता भन्ने पटक्कै देखिँदैन। एक थरी सांसदहरू चटकेबाजी जस्ता देखिन्छन् भने अर्को थरीको रोदन अचम्मको देखिन्छ। एक रिपोर्ट।
संसद बैठकमा सांसदहरूले कविता र गीत वाचन गर्नु अब नौलो रहेन। कतिपय कवि सांसद बने भने कतिपय सांसदहरूले गायक पगडी गुथ्न थाले। संसद नीति निर्माण गर्ने र त्यसमाथि बहस गर्ने स्थानका रूपमा लिइन्छ। साथै अत्यावश्यक विषयदेखि भइपरि आउने समस्या र त्यसको समाधानका लागि छलफल पनि चलाइन्छ, जुन आवश्यक पनि छ। तर हाम्रो संसद र सांसदहरू भने सत्ता परिवर्तन, एक अर्काबीच छेडखानी र मेसो मिल्यो र पायो भने कपडा उतार्न पनि पछाडि पर्दैनन् भन्ने दृष्टान्त हामीले देखेकै छौँ। अर्कोतर्फ शब्दशालीन भाषामा भन्दा अराजकपूर्ण शैली, धम्कीपूर्ण अभिव्यक्ति, व्यक्तिलक्षित छेडखानी पनि संसदमा देख्न सकिन्छ। त्यो पनि कविता गीतका शैलीबाट हुने प्रचलन पनि बढ्दै गएको छ। कविता वा गीतमा आफ्नो अभिव्यक्ति दिने र त्यसको प्रत्युत्तर पनि लय हालेर फर्काउने प्रचलन संसदमा भर्खरै भने प्रवेश गरेको होइन। यद्यपि पछिल्लो समय यो थप बाक्लिँदै मात्रै गएको हो। 2077 साल चैत्र 23 गते नेकपा एमालेका सांसद महेश बस्नेतले प्रतिनिधि सभा बैठकमा कवितात्मक शैलीमा प्रचण्डमाथि व्यङ्ग्य प्रहार गरेका थिए। युवा संघका पूर्व अध्यक्ष समेत रहेका बस्नेतले प्रचण्डमाथि व्यङ्ग्य गर्दै संसदमा लिखित कागज वाचन गरेका उनले चुनाव जितेपछि एकीकरण गराए, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकाली अध्यक्ष पाएपछि भइगयो भनेर छाडे भन्दै यसरी सुनाएका थिए कविता।
चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराएँ, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडेँ, कार्यकाल प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरेँ।
त्यसपछि पनि यसको प्रत्युत्तरमा 2077 साल चैत्र 30 गते सोमबार बसेको संसद बैठकमा इन्दु कुमारी शर्माले सुनाएको कविता पनि चर्चामै रह्यो। उनले बालुवाटारबाटै विकासको मूल फुटेको सुनेको मेरो पनि आज जोस जाग्यो भन्दै कविता वाचन गरेर सुनाएकी थिइन्।
बालुवाटारबाटै विकासको मूल फुटेको सुनेर मेरो पनि आज जोस जाग्यो। संसदमा कविता वाचन सुनेर मलाई पनि कविता भन्न मन लाग्यो। जनताको भोटले दुई तिहाईको सरकार बनाए, सडकको भरमा संसद विघटन गराए। मै हुँ संविधान, मै हुँ कानुन, मै हुँ राज्य भन्दैछन्, अझै पनि संसद विघटन गर्ने दाउपेच बुन्दैछन्।
यता 2081 साल असार 14 गते शुक्रबार नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारलाई कविता मार्फत व्यङ्ग्य गरेको विषयले पनि निकै चर्चा पाएको थियो। तत्कालीन समयमा प्रतिपक्षमा रहेको काङ्ग्रेस र त्यसका सांसद केसीले न राज्य नीतिले चल्छ, न विधिले, न पद्धतिले, शीर्षस्थ सिन्डिकेटको राज थपिँदै नवसम्पत्ति भन्दै कविता वाचन गरेका थिए।
न राज्य नीतिले चल्छ, न विधि न त पद्धति, शीर्षस्थ सिन्डिकेटको राज थपिँदै नवसम्मति। संसदको सार्वभौमिकता मिचियो लोकसम्मति, हरायो लौन खोजी पाउँ शून्यमा शून्यको गति।
त्यस्तै नेपाली काङ्ग्रेसकै सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्पित गर्दै संसदमा सुनाएको कविताले पनि निकै प्राथमिकता पाएको थियो। थापाले सभामुख मार्फत प्रधानमन्त्रीमा समर्पित बाल कविता म त भाग्यमानी भन्दै यसरी सुनाएका थिए।
छैन यहाँ देशको नक्सा मेटिएको, न त लिपुलेखलाई डोजरले रेटिएको। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सयौं कोसै हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ सरकारबाट राहत।
त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले 2080 फागुन 13 गते आइतबारको संसद बैठकमा वाचन गरेको कविताले पनि उत्तिकै चर्चा पाएको थियो। बालकुमारी घटनामा मृत्यु भएका परिवारलाई न्याय माग्दैमा कुनै अमुक व्यक्तिले आफ्नो राजीनामा माग्न नपाउने भन्दै यसरी सुनाएका थिए कविता।
आँखाबाट आँसु झार्दै, आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन्।
तिनकी आमा, आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले पनि राष्ट्रिय सभामा कविता सुनाएका थिए। 2081 साउन 4 गते उनले सुनाएको कवितामा काङ्ग्रेस र एमालेका बीचमा असार 17 गते भएको सहमतिप्रति आशंका व्यक्त गर्दै उता दुई बुढाहरू यता दुई ठुलाहरू अझै ड्याङड्याङ डुङडुङ गर्दैछन् भन्दै कविता सुनाएका हुन्।
उता दुई बुढाहरू अझै न्यार न्यार मुरमुर गर्दैछन् र यो न्यार न्यार मुरमुर सायद आगामी नोभेम्बरमा अन्त्य होला। यता दुई ठुलाहरू भने पहिले पहिले त न्यार न्यार मुरमुर गर्दै थिए, तर अकस्मात एक मध्यरात न्यार न्यार मुरमुर अन्त्य गर्दै र सबैलाई चकित पार्दै अहिले एकाअर्काको गाला चाटाचाट अङ्कमाल गर्दैछ।
त्यसैगरी 2080 साल असोज 19 गते एमाले सांसद रघुजी पन्तले सुनाएको कविताको पनि निकै रोचक र घोचक भएको थियो। सरकार गरिबको दशैं यसपालि कसरी टर्छ भन्दै पन्तले महँगीले सीमा नागेकोमा कविता मार्फत चिन्ता व्यक्त गरेका थिए।
दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ।
हुन त लोकप्रिय गायिका हुँदै राष्ट्रिय सभा प्रवेश गरेकी कोमल ओलीले 2074 साल चैत्र 13 गते सुनाएको कवितालाई लिएर पनि निकै चर्चा भएको थियो। उनले शार्दुल विकिरणित छन्दमा शहीदप्रति सम्मान गर्दै कविता वाचन गरेकी थिइन्।
तिम्रो जन्म हुँदा थियो क्षितिजमा दुर्भाग्यको बादल, काँप्थ्यो थरथर मेरुदण्ड युगको बज्दैन थियो मादल। चिर्दै चरचर अन्धकार तिमीले राँको लिँदै हातमा, खोस्रे मार्ग कठिन बन्ने लहरा पन्छाउँदै रातमा।
यी सांसदहरूले गाएका गीत र कविता भए। प्रधानमन्त्रीको कुर्सी सम्हालेका बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा सुनाएको गीतले पनि निकै तहल्का पिटेको थियो। काङ्ग्रेस र एमालेको सहकार्यमा सत्ता सञ्चालन गर्ने सात बुँदे सहमति भएपछि 2081 साल चैत्र 24 गते प्रचण्डले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भनेर बालुवाटारमा आफ्ना नेताहरूसँग गुनासो गरेका थिए। यता एमाले प्रमुख सचेतक महेश बर्तौलाले पनि संसदमा गीतबाटै जवाब फर्काएका छन्। अन्जु पन्तको गीत तिमीले पराई ठानेपछि पराई हुन के भयो र भन्दै उनले गीतबाटै सांसदहरूलाई व्यङ्ग्य हानेका थिए र प्रचण्डलाई जवाब फर्काएका थिए।
तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
त्यस लगत्तै माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरतीले पनि गीतबाटै प्रचण्डको बचाउ गरेका थिए। कुन्ती मोक्तानले गाएको र शिलाबहादुर मोक्तानले सङ्गीत भरेको गीत गति जल्छौ आरिसले जल्दै गर भन्दै एमाले माथि खनिएका थिए।
कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा।
यता काङ्ग्रेस सांसद सुनिल शर्माले पनि संसदमा रामकृष्ण ढकालको गीत सुनाएका थिए। ओह्राली लागेको हरिणको चाल भो भन्दै प्रचण्डलाई समर्पित गर्न चाहेको उनले यसरी बताएका थिए।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले। त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, माया त रहेछ धारिलो छुरा, रेटिनै पर्यो नि, रेटिनै पर्यो नि।
यी त केही उदाहरण मात्रै भए। यस्ता कविता र गीत गाउने र रचना गर्ने सांसदहरू संसदमा दर्जन बढी छन् भने व्यङ्ग्य र छेडखानी गरेर अर्कालाई होच्याउनेको संख्या पनि कमी छैन। यसरी सामान्यतया सोझो र सहजै बुझिने भाषामा भन्न सकिने कुरा बिम्बको रूपमा साहित्यमा उतार्ने गरिन्छ। साहित्यको विधामध्ये पनि कवितालाई जटिल तर सशक्त र प्रभावकारी विधा मानिन्छ, जसलाई एक पटक सुनेर वा पढेर बुझ्न कठिन हुन्छ। सांसदहरूले कविता भन्दा वा गीत गाउँदा साहित्य र सङ्गीत क्षेत्रमा कति योगदान पुग्छ भन्न सकिन्न, तर व्यङ्ग्य विधामा भने निश्चय पनि योगदान पुगेको कतिपयको विश्लेषण छ। तर प्रयोग गरिने शब्द र शैलीले भने उनै सांसदहरूलाई गिज्याइरहेको हुन्छ, उनीहरूको बौद्धिकता र क्षमता मापन गरिरहेको हुन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
शिक्षक महासंघको अगुवाईमा शिक्षकहरू फेरि सडक आन्दोलनमा उत्रिएका छन्।
शनिबार शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। आन्दोलनमा सहभागी हुन शिक्षकहरूलाई महासंघले विभिन्न समूहमा विभाजन गरेको थियो। शनिबारको आन्दोलनमा 77वटै जिल्लाहरूबाट शिक्षकहरू माइतीघर मण्डलामा आक्रोशित देखिएका थिए। एक रिपोर्ट।
दर्शकबिन, यतिखेर हामी नयाँ बानेश्वरमा रहेका छौँ। नेपाल शिक्षक महासङ्घको अगुवाईमा यति बेला फेरि पनि शिक्षकहरू आन्दोलनका लागि सडकमा उत्रिएका छन्। यसअघि 2080 सालमा पनि शिक्षकहरूले सशक्त आन्दोलन गरेका थिए। त्यस बेलाको आन्दोलनमा सरकारसँग भएको सहमति अझै कार्यान्वयन भएको छैन भन्दै यतिखेर फेरि पनि शिक्षकहरूले ती मागहरू कार्यान्वयन गर्नुपर्यो, ऐनमा चाहिँ लागू गर्नुपर्यो र निवृत्ति भरण अध्यादेश चाहिँ खारेज गर्नुपर्ने लगायतका माग राखेर यतिखेर फेरि पनि शिक्षकहरू सशक्त रूपमा आन्दोलनमा लागेका छन्।
सहमति कार्यान्वयन भएको छैन। हामी तमाम शिक्षकहरूको एउटै अपेक्षा, एउटै आशा चाहिँ सहमति चाँडोभन्दा चाँडो कार्यान्वयन होस्, अथवा सोझो अर्थमा भन्नुपर्दा चाहिँ शिक्षा ऐन तुरुन्त यथाशीघ्र जारी गर भन्ने माग हो हाम्रो।
माग भनेको शिक्षकले विभिन्न मितिमा जुन सरकारसँग सहमति गरेको थियो पूर्व टाइममा, त्यो सहमतिहरू कायम गरेर शिक्षा ऐन जारी गर्ने भन्ने विषयमा हो। एकदमै दुखी छौँ। शिक्षक जस्तो एउटा समाजको चाहिने परिवर्तक संवाहक र शिक्षक जस्तो एउटा सम्मानित पेसाको लागि यसरी अपहेलना गरेकोमा चाहिँ हामी शिक्षकहरू एकदमै दुखी छौँ।
यसको लागि आजभन्दा 1.5 वर्ष अगाडि जुन यही ठाउँमा हामीले आन्दोलन गरेका थियौँ र त्यस पश्चात पनि सरकारसँग सहमति भएको थियो। सरकारसँग सहमति भएर सङ्घीय समितिमा गएर शिक्षा हेर्ने समितिमा गएर सबै कुराहरू भएको थियो र त्यो दर्ता हुन बाँकी छ त्यो। त्यसकारण दर्ता होस् पहिलो कुरो।
सङ्घीय गणतन्त्र अनुसारको चाहिँ शिक्षा नीति भयो भने हुन्छ र सबैले राहत पाउँछन्, सबैको चाहिँ गणतन्त्र आएको महसुस गर्छन् भन्ने नै हो हाम्रो।
यसअघि पनि सरकारसँग पटक पटक सहमति भएको, तर त्यो सहमतिको नाममा भने सरकारले चाहिँ झुकाइरहेको शिक्षकहरू बताउँछन्। तर यसपटक भने त्यो अवस्था नरहने गरेर आफूहरूले निर्णायक रूपमा यो आन्दोलन चलाउने शिक्षकहरूले घोषणा गरेका छन्।
जिल्लामा ज्ञापन पत्र बुझायौँ, प्रदेशमा ज्ञापन पत्र बुझायौँ र आज सरकारलाई चाहिँ सडकबाट एकचोटि हेर्नुहोस्, सिंहदरबारबाट नजिकैबाट फेरि हामी सङ्केत गर्दैछौँ भनेर हामी आज शनिबार आएका छौँ।
यदि माग पुरा भएन भने शिक्षक अब चुप लागेर बस्नेवाला छैन, तात्नेवाला छ। यसको लागि कति समय बन्द गर्नुपर्छ, के गर्नुपर्छ, हामी सम्पूर्ण विद्यालय चाहिँ हामी बन्द गरेर हाम्रो माग पुरा गराउनको लागि लाग्ने हाम्रो सोच छ।
पहिलेको जस्तो अहिले पनि सरकारले आश्वासन मात्रै देखाउने हो, माग पुरा नगर्ने हो भने चाहिँ अब भने चाहिँ शिक्षकहरू चुप लाएर नबस्ने, आन्दोलनलाई थप चर्काउने चाहिँ शिक्षकहरूले बताएका छन्। दर्शकबिन, अझ उहाँहरूको माग चाहिँ फेरि पनि सम्बोधन नभए यो आन्दोलन चाहिँ अझै धेरै चर्काउने शिक्षकहरूले बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाको साथमा विनिता थापा, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सबै महिला तथा बालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। शनिबार विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि 115औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको हो। विश्वभरि विभिन्न क्षेत्रमा कार्यरत महिलाको आर्थिक, राजनैतिक र सामाजिक उपलब्धि स्मरण गर्दै यो दिवस मनाउने गरिएको छ। एक रिपोर्ट।
मार्च 8 अर्थात् शनिबार 115औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। सबै महिला तथा बालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ यो दिवस नेपालमा पनि मनाइएको हो। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सिंहदरबारमा औपचारिक कार्यक्रम गरेको छ। उक्त कार्यक्रममा सहभागीहरूले महिलाहरूको हक हितका लागि राज्यले प्रभावकारी काम गर्न नसकेको बताएका छन्। नेपालको संविधानले कुनै पनि धर्म, संस्कृति, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने नीति लिएको छ। तर यो नीति कागजमै सीमित रहेको कार्यक्रममा सहभागीहरूले बताएका हुन्। अझै पनि महिलाहरू घरेलु हिंसा, बलात्कार, दाइजो नदिएकै कारण मृत्युवरण गर्नुपर्ने अवस्थामा रहेको भन्दै त्यस विषयमा सरकारको ध्यान जानुपर्ने उनीहरूको भनाइ छ। उपसभामुख इन्दिरा राणाले महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने बताएकी छन्। महिला अधिकारका लागि ठूला कुरा गरेर भन्दा अनुशासित भएर काम गरे सफलता मिल्ने उनले बताएकी हुन्।
हामी सामाजिक रूपान्तरको कुरा गर्छौँ, हामी आर्थिक रूपान्तरको कुरा गर्छौँ, हामी राजनीतिक रूपान्तरको कुरा गर्छौँ, तर हामी खेल खेल्छौँ, कहिले पनि परिवर्तन हुँदैन।
त्यसैगरी राष्ट्रिय सभा उपाध्यक्ष विमला घिमिरेले संविधानमा लेखिएका कुराहरू अक्षरंश पालना भए मात्रै सबैको हक र अधिकार सुनिश्चित हुने बताइन्। उनले संविधानले राष्ट्रपति वा उपराष्ट्रपतिमा महिला एकजनाको व्यवस्था गरेको भए पनि वा र रको शब्दमा अपव्याख्या गरिएको बताइन्।
हाम्रो संविधानले राष्ट्रपति वा उपराष्ट्रपतिमा महिला एकजना भनेर भन्यो, तर त्यहाँ एउटा वा र रको शब्दलाई हामीले व्याख्या गर्यौँ। पालिकाको प्रमुख वा उपप्रमुखमा एकजना महिला अनिवार्य व्यवस्था त गऱ्यौँ, तर त्यसको व्याख्या हामी कसरी गऱ्यौँ? हुँदै जाँदा हामी अहिले कुन ठाउँमा पुगेका छौँ, यो एउटा उदाहरण मात्रै मैले भन्न खोजेँ।
यता महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले महिलाहरूको सम्मान नहुने घर नरक सरह हुने टिप्पणी गरेका छन्। पुरुष र महिलामा कानुनी रूपमा हुने विभेद नभए पनि व्यावहारिक रूपमा अझै कायम रहेको उनको भनाइ छ।
अब पुरुष र महिलामा कुनै विभेद कानुनी रूपमा छैन, तर वास्तविक रूपमा हेर्दाखेरि अहिले पनि हाम्रा महिलाहरू नै आफ्नो आफ्नो लागि 33% को कुरा गर्नुहुन्छ। हामीले त जहाँ पनि, म 5 साल तपाईँको मधेसमा समुदाय सामाजिक विकास मन्त्री हुँदाखेरि त्यहाँ महिलाको लागि 50% सिट लोकसेवामा संसदबाट पास गराएर कानुन बनाएको।
सन् 1975 देखि संयुक्त राष्ट्र संघले नारी दिवस मनाउन थालेको हो। पहिलो नारी दिवसको नारा विगतलाई उत्सवका रूपमा मनाउने र भविष्यको योजना बनाउने तय गरिएको थियो। सन् 1908 को मार्च 8मा अमेरिकामा 15,000 भन्दा बढी महिलाले दैनिक काम गर्ने समय घटाउनु पर्ने, राम्रो तलब पाउनु पर्ने र मतदानको अधिकार दिनुपर्ने माग राख्दै प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनपछि महिला हक र अधिकारको माग सारेर महिलाहरूले नै सङ्घर्ष सुरु गरेको दिनको स्मरणमा यो दिवस मनाइन्छ। दिवसका अवसरमा नेपालमा पनि हरेक वर्ष सरकारी तवरबाटै लाखौं बजेट खर्च गरी विभिन्न कार्यक्रमहरू गरिँदै आएको छ। तर यस्ता कार्यक्रमहरूले सर्वसाधारण महिलाहरूलाई भने छोएको देखिँदैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। सबै महिला तथा बालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराका साथ संसारभर विभिन्न कार्यक्रमका साथ आज 115औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। विश्वभरि विभिन्न क्षेत्रमा कार्यरत महिलाको आर्थिक, राजनैतिक र सामाजिक उपलब्धि स्मरण गर्दै महिलाको प्रविधिमा पहुँचको विस्तार गर्ने, महिला सशक्तिकरण अभिवृद्धि गर्ने, लैङ्गिक असमानता र हिंसाजन्य क्रियाकलाप निर्मूल गर्ने लक्ष्य दिवसले राखेको हो। तर नेपालको परिवेशलाई हेर्ने हो भने महिला अधिकार र सहभागितामा सुधार त आएको छ, तर पूर्णता भने पाउन सकिएको देखिएको छैन।
यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नेपालमा महिलाको अवस्था र सहभागिता कस्तो रहेको छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
हक अधिकार पहिलाको दाँजोमा त धेरै प्राप्त भएको छ हैन, धेरै कुराहरू अब निर्णय भएको छ, कार्यान्वयन हुन सकेको छैन, अझ प्राप्त हुन बाँकी छ।
वास्तवमा महिलाहरूले हकभन्दा पनि यो कागजमा कानुनमा त हक भनेर चाहिँ दिएकै छ, तर रियल लाइफमा हामीले हेर्ने हो भनेपछि महिलाहरूमाथि हुने चाहिँ दमनहरू, महिलाहरूमाथि हुने चाहिँ घरेलु हिंसाहरू, महिलाहरूमाथि हुने चाहिँ बलात्कारका चाहिँ घटनाहरू हामी देखिरहेका हुन्छौँ र तिनीहरूमाथि चाहिँ कुनै सरकारले चाहिँ कुनै चाहिँ कारवाही नै नगर्नु, त्यस्तो किसिमले चाहिँ अलिकति चाहिँ असुरक्षित छन् महिला। अझै चाहिँ सुरक्षित एउटा चाहिँ महिला श्रमिक दिवस समान कामको लागि समान ज्याला भन्ने त अब विश्व महिला दिवसको चाहिँ त्यो उद्देश्य नै हो। जति हामी चाहिँ चाहेका थियौँ, जति हामीले चाहिँ यहाँ सुरक्षित हुनुपर्ने थियो, महिला दिदीबहिनीहरूलाई चाहिँ सुरक्षित हामीले चाहिँ पाउनुपर्ने थियो, त्यति मेरो विचारमा चाहिँ अहिले छैनन्। बाटोमा हिँड्दै तपाईँको चाहिँ डराएर हिँड्नुपर्ने अवस्था, एक्लै चाहिँ बाहिर निस्किन नहुने अवस्था, यो हाम्रो समाजमा जुन एउटा चाहिँ यो गुन्डागर्दी महिलाहरूमाथि हुने चाहिँ शोषण अत्याचारहरू चाहिँ अहिले तपाईँको चाहिँ जारी छ। अहिले चाहिँ महिलाहरू चाहिँ सुरक्षित छैन, सुरक्षित छन् भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
देशमा जब नेपालमा संविधान जारी भयो त्यसपछि चाहिँ पहिलाको तुलनामा अलिक सेवा सुविधा चाहिँ महिलाहरूले पाएका छन्। त्यसका साथसाथै हिंसाहरू पनि बढिरहेका छन्। अहिले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, भाइबर लगायतका विभिन्न किसिमका सञ्चारका माध्यमबाट महिलाहरूलाई चाहिँ विभिन्न प्रलोभन देखाएर फसाएर होइन बलात्कार गर्ने अनि महिला हिंसा प्लस विभिन्न धाकधम्की देखाएर त्यो बढिरहेका छन्।
र आज अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस हुँदै गर्दा, मनाउँदै गर्दा जति हामीले सोचिरहेका छौँ, सोचेको उपलब्धिको हिसाबले व्यवहारमा हिसाबले लागू गर्न अलिक कमी भइरहेको छ। संविधानमा र कानुनमा व्यवस्थापन गरेको छ, त्यसलाई व्यवहार हिसाबले लागू गर्न अलिक कन्साइ गरेको छ। अहिले जति बेला यति बेला घटनाहरू, विभिन्न खालका घटनाहरू घटिरहेका छन्, जस्तै पढ्न विदेशमा जाने होस् अथवा कुनै कामदार काम गर्ने, मजदुरमा काम गर्ने महिला होस् अथवा ठेलामा चना बेच्ने होस्, तरकारी बेच्ने होस्, तर ती महिलाहरूमा अन्याय र अत्याचार भइरहेको छ। तर अहिलेको सरकारले त्यसको अन्त्य गर्नको निम्ति सरकार लागेको छैन।
अधिकार पहिलाभन्दा त धेरै पाएको हो, किनभने पहिला त योभन्दा धेरै 20-25 वर्ष अगाडि चाहिँ महिलाहरूले त्यति अधिकार पाएको थिएन। अब संविधानमा 33% भनेर सुरक्षित गरेको छ होइन। त्यो सँगसँगै स्थानीय निकायमा पनि 33% महिलाहरू पहिला जितेको थियो। अहिले चाहिँ गठबन्धनले गर्दाखेरि महिलाहरू पछाडि पर्यो र तर पहिलाभन्दा चाहिँ पाएको छ, तर पर्याप्त रूपमा पाएको छैन। र।
अहिले विभिन्न अब प्रश्न विभिन्न दृष्टिकोणबाट चाहिँ हामीलाई त्यो प्रश्न पनि उठेको छ। यो चाहिँ अहिलेसम्म हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको चाहिँ आवाजहरू बुलन्द गर्दै अधिकारको कुराहरू गर्दाखेरि सुनिश्चित भयो कि भएन भन्ने कुराहरू पनि आएको छ। सुनिश्चित पहिलाको हेरी भएको छ, तर जति हुनुपर्ने त्यति भएको छैन। कानुन हिसाबले त धेरै छ, तर व्यवहारिक हिसाबमा त्यो छैन। हामीले व्यवहारिकता हिसाबमा हामीले खोजिरहेको छौँ, त्यो चिजहरू हामीले अझै प्राप्त गर्न सकेका छैनौँ।
विज्ञहरूले संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेको गुनासो गरेका छन्। शनिबार राष्ट्रसभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्र सरोकार समितिले आयोजना गरेको न्यायिक संघीयता नेपालको अवस्था र भावी कार्यदिशा शीर्षकको छलफल कार्यक्रममा विज्ञहरूले संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेको गुनासो व्यक्त गरेका छन्। एक रिपोर्ट।
संवैधानिक इजलासले आफ्नो दायित्व पूरा गर्न नसकेकोमा विज्ञहरूले गुनासो पोखिरहेका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको छलफलमा धारणा राख्दै विज्ञहरूले संवैधानिक रूपमा संघीयता कार्यान्वयन हुन नसकेकोमा समस्याहरू राजनीतिक नेतृत्वबाटै समाधान गर्नुपर्नेमा जोड दिएका हुन्। समितिको बैठकमा बोल्दै वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले संविधानले संवैधानिक इजलासलाई तीन तहमा सरकारबीच कुनै द्वन्द्व सिर्जना भए निरूपण गर्ने, निर्वाचनसँग सम्बन्धित कुनै पनि समस्या देखिए समाधान गर्ने लगायतका अधिकार दिएको तर यस्ता मुद्दा निरूपण गर्न नसकेको बताएका छन्। संवैधानिक इजलासमा रहेका निर्वाचन सम्बन्धी मुद्दाहरू तत्काल निरूपण हुनुपर्ने खालका रहेको तर इजलासले थाती राखेको उनको भनाइ छ।
इलेक्सन डिस्प्युट्सहरू उसले निर्णय गर्न सकिरहेको छैन। अब अहिले अब संसदको टेन्युरै सक्नु लागिसक्यो, अहिलेसम्म त्यो मुद्दाहरूको छिनोफानो हुने त्यो हियरिङै हुने पनि सम्भावना छैन। त्यसले गर्दाखेरि यो इलेक्सन डिस्प्युट्सहरू चाहिँ यो कन्स्टिट्युसनल बेन्चबाट हुँदैन भन्ने कुरामा एउटा निष्कर्षमा पुगेछ। फेरि यो कम्पिटेन्ट पनि छैन, यो विषयमा यो उसलाई आइडिया पनि छैन। एउटा कुरो त्यो यो अधिकार क्षेत्र चाहिँ यसबाट झिकेर अरू कुनै ट्राइब्युनललाई या यस्तो इलेक्सन डिस्प्युट हेर्ने ट्राइब्युनललाई दिनुपर्छ भन्ने एउटा सोच आएछ।
त्यस्तै नेपाली कंग्रेसका सांसद किरण बाबु श्रेष्ठले न्याय परिषदले निष्पक्ष न्याय दिन नसकेको भनेर प्रश्न उठेको बताएका छन्। न्याय परिषदमा राजनीतिले प्रभाव पारेका न्यायाधीश नियुक्त गर्दा राजनीतिक पार्टी हाबी हुने भने पनि न्यायाधीशको क्षमता र विवेकमा भर पर्ने उनको भनाइ छ।
हाम्रो न्याय परिषद अलिकति राजनीतिकरण भयो, राजनीतिक पार्टीहरूको मानिसहरू हाबी भयो भन्ने अहिले निकै बाहिर चाहिँ प्रश्नहरू उठेको छ, जसको कारणले निष्पक्ष रूपबाट न्यायाधीशहरू इन्डिपेन्डेन्ट व्यक्तिहरू हुँदैनन्, राजनीतिले प्रभाव पारेका, पार्टीले प्रभाव पारेका व्यक्तिहरू न्यायाधीशको रूपमा नियुक्ति हुन्छन्, जसको कारणले निष्पक्ष न्याय हुन सक्दैन भन्ने कुराहरूले अलिकति बढी चर्चा पनि पाएको छ।
यता माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले संघीयता कार्यान्वयनमा देखिएका समस्या न्यूनीकरण हुँदै गएकोमा चिन्ता व्यक्त गरेका छन्। संघीयता कार्यान्वयनमा देखिएका समस्या समाधानका उपायहरूबारे साथै प्रदेशबाट आएका सुझाव प्रधानमन्त्री तथा मन्त्रालयमा बुझाएको उनको भनाइ थियो।
सातवटा प्रदेशमा यो सङ्घीयता कार्यान्वयन किन प्रभावकारी हुन सकेन, यसका समस्याहरू के छन् र यसको समाधानको उपाय के हुन सक्छ भन्ने विषयमा पहिला हाम्रो एउटा चाहिँ समिति नै बनाएर हामी सातवटा प्रदेशमा गयौँ। त्यो बेला चाहिँ सङ्घीयताप्रति बाहिर पब्लिकमा पनि एउटा आक्रोशको चाहिँ स्थिति थियो। त्यसलाई हामी कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सम्माननीय अध्यक्षज्यूकै नेतृत्वमा हामी सातवटा प्रदेशमा जाँदाखेरि आएका सुझावहरूलाई हामीले एउटा प्रतिवेदनै बनाएर 99 बुँदामा सरकारलाई पेश पनि गऱ्यौँ।
त्यस्तै गरी नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहराले न्याय परिषदमा राजनैतिक भागबण्डाको आधारमा न्यायाधीश नियुक्त गर्दा निष्पक्ष न्याय हुन नसक्ने जिकिर गरेका छन्।
गठन प्रक्रिया नै बेठिक छ कि, किनभनेदेखिलाई हामीले न्यायाधीश नियुक्ति गर्ने बेला पार्टीको कोटाबाट भागभन्डा गर्छौँ, अनि उसले कस्तो न्याय सम्पादन गर्छ त्यहाँ है। ऊ जिन्दगीभरि तपाईँको चाहिँ के अरे 15औं वर्ष 20औं वर्ष तपाईँको पार्टीको झोला बोकेर हिँडिया छ, पार्टीको सांसद पनि भएको छ, पार्टीको चाहिँ तपाईँको चाहिँ विभिन्न ओहदामा पनि बसेको छ, अनि त्यस पछाडि त्यसलाई चाहिँ न्यायाधीश चाहिँ बनाइदिएपछि त्यसले कस्तो न्याय चाहिँ हामीले चाहिँ के अरे तपाईँको चाहिँ पाउँछौँ।
उक्त समितिका सभापति गेल्जेन शेर्पाले संविधान कार्यान्वयनका बहस हुन नसकेको तर्क गरेका छन्। कतिपय विषयमा संविधानलाई दोष दिएर संविधानकै बहस गर्ने तर कार्यान्वयनको पक्षमा बहस नगर्ने प्रविधि गलत भएको उनको भनाइ थियो।
हामी संविधानको कार्यान्वयनको बहस कहिले पनि नगर्ने। यो चाहिँ एकदम हाम्रो जटिल प्रश्न चाहिँ के छ भने संविधान बनेको छ, पहिले चाहिँ कार्यान्वयन गरौँ न त, त्यसमा अब डिफेक्टहरू छ भने बिस्तारै बिस्तारै त्यसलाई समाधान गर्दै जाने भन्ने हाम्रो बहस यो संविधान कार्यान्वयनको विषयमा कहिले पनि बहस भएन। हामी संविधानलाई नै दोष देखाएर कार्यान्वयन चाहिँ नगर्ने, संविधानलाई नै दोष देखाउने जहिले पनि। अब यस्तो बहसहरू मैले यसो हेर्दाखेरि इन्डियाको संसदमा पनि त्यस्तो खालको देखिनँ।
सांसदहरूले दिएका सुझावहरू सरकारले कार्यान्वयन गर्नुको सट्टा सांसदहरूले पूर्वाग्राही भएर सुझाव दिन्छन् भन्ने जवाब सरकारबाट पाउने गरेको सांसदहरूको गुनासो छ।
अब इन्टरनेसनल न्युज। अमेरिका युक्रेन अमेरिकामा भएको वार्ता असफल भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच पुनः वार्ता हुने भएको छ। उनीहरूबीच अर्को साता साउदी अरबमा वार्ता हुने जेलेन्स्कीले बताएका छन्। तर अमेरिकी राष्ट्रपति ट्रम्पले भने रुससँग भन्दा पनि युक्रेनसँग वार्ता गर्न कठिन भएको बताएका छन्। यसअघि गत शुक्रबार व्हाइट हाउसमा जेलेन्स्की र ट्रम्प बीच चर्काचर्की भएपछि वार्ता हुन सकेको थिएन। एक रिपोर्ट।
अमेरिका र युक्रेन बीच फेरि वार्ता हुने भएको छ।
युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अर्को हप्ता साउदी अरेबियामा अमेरिकासँग वार्ता हुने बताएका हुन्। युक्रेनी र अमेरिकी टोलीहरूले वार्ताका लागि आवश्यक तयारीका कामहरू पुनः सुरु गर्न थालेका छन्। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत अर्को साता साउदीमा अर्थपूर्ण बैठक हुने भनेर आशावादी रहेको बताएका छन्। जति सक्दो चाँडो स्थायी शान्तिका लागि युक्रेनले काम गरिरहेको बताउँदै उनले अर्को वार्ता हुने बताएका हुन्। जेलेन्स्कीले आगामी वार्ता महत्त्वपूर्ण हुने आशा व्यक्त गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफले अमेरिकी टोलीले रुस युक्रेन युद्ध अन्त्य गर्न शान्तिका लागि रोडम्याप छलफल गर्न चाहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्ति सम्झौतालाई लिएर रुसको तुलनामा युक्रेनको साथ डिल गर्न कठिन भएको बताएका छन्। यसअघि रुसमाथि नयाँ प्रतिबन्ध र ट्यारिफ लगाउनु पर्ने विषयमा गम्भीरतापूर्वक विचार गरिरहेको बताएका ट्रम्पले शुक्रबार यस्तो बताएका हुन्। रुसले युद्ध क्षेत्रमा युक्रेनमाथि कडा प्रहार गरिरहेको र यस तथ्यका आधारमा आफूले ठूलो स्तरमा रुसमाथि ब्याङ्किङ प्रतिबन्ध र ट्यारिफ लागू गर्नका लागि गम्भीरतापूर्वक विचार गरिरहेको बताएका छन्। युद्धविराम र अन्तिम रूपमा शान्ति सम्झौता नभएसम्म आफू निरन्तर लागिरहने ट्रम्पको भनाइ छ। त्यसो त राष्ट्रपति ट्रम्पले रुस युक्रेन युद्ध अन्त्यका लागि पहल गर्दै आएका छन्। यसअघि पनि साउदी अरबमा रुससँग पहिलो चरणको वार्ता भइसकेको छ। यसअघि गत शुक्रबार व्हाइट हाउसमा जेलेन्स्की र ट्रम्प बीच चर्काचर्की भएको थियो, जसमा ट्रम्पले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध निम्ताउन खोजेको आरोप लगाएका थिए। दुई मुलुकका राष्ट्र प्रमुखको उक्त चर्काचर्कीपछि अमेरिकाले युक्रेनलाई दिँदै आएको सैन्य सहायता समेत रोकेको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै जेलेन्स्कीले देशको सबैभन्दा ठूलो सैन्य आपूर्तिकर्ता अमेरिकासँगको सम्बन्ध सुधार गर्न आफू प्रयासरत रहेको बताएका छन्। युक्रेनले गरेको यो प्रयासले अमेरिकामाथि कस्तो प्रभाव पर्ला त्यो विषय भने अहिले विश्व समुदायमा चासोको विषय बनेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार सार्वजनिक क्यालेन्डर अनुसार वर्ष 2025मा नेपाली क्रिकेटर व्यस्त रहनेछन्। कुनै पनि महिना क्रिकेट विहीन हुने छैनन्। 12 महिना पुरुष, महिला र उमेर समूहका विभिन्न प्रतियोगिता हुने जनाइएको छ। एक रिपोर्ट।
नेपालमा क्रिकेटको लोकप्रियताको ग्राफ निरन्तर उकालो लागिरहेका बेला नेपाल क्रिकेट संघ क्यानले सन् 2025लाई क्रिकेटमय बनाउने गरी वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। क्यानले पुरुष सिनियर टिम, महिला सिनियर टिम तथा 19 र 16 वर्ष मुनिको पुरुष तथा महिला टिमका लागि घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितालाई केन्द्रमा राखेर वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। सन् 2025 सुरु भएको 2 महिना 8 दिन पुगेपछि वार्षिक क्यालेन्डर सार्वजनिक गरेको क्यानले टेस्ट राष्ट्रसँग सिरिज खेल्नेदेखि नेपाल प्रिमियर लिगलाई भव्य बनाउने सम्मका महत्वाकांक्षी योजनाहरू समावेश गरेको छ। 2 महिना 8 दिन ढिलो गरी क्यानले क्यालेन्डर सार्वजनिक गरे पनि सन् 2025मा कुनै पनि महिना क्रिकेट विहीन हुने छैनन्। बाह्रै महिना पुरुष, महिला र उमेर समूहका विभिन्न घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना हुनेछन्।
T20 bilateral series पनि हामी स्कटल्यान्डमै खेलिरहेछौँ। यो सबै T20I specially चाहिँ यो वर्ष चाहिँ नेपालको विश्वकप क्वालिफायर्सको सिनियर टिमको लागि भनेर नै हामीले प्लान गरेका छौँ भने जुलाई, अगस्त, सेप्टेम्बर यो तिनवटा महिनालाई चाहिँ हामीले World Cup preparation month specially भनेर राखेका छौँ, जसमा हाम्रो जुलाईमा यहाँ पानी परेको बेला चाहिँ बर्खाको बेला हामी श्रीलङ्का टुर गर्ने प्लान छ भने अगस्तमा हामी इन्डियाको विभिन्न स्थानहरूमा पानी नपर्ने ठाउँहरूमा गएर चाहिँ रिजनल ब्याटिङ बलिङ क्याम्प्सहरू गर्नेछौँ।
सार्वजनिक क्यालेन्डर अनुसार घरेलु प्रतियोगिताको रूपमा पुरुषको जय ट्रफी इलाइट कप र प्रधानमन्त्री कपको जिल्ला र प्रदेश छनौट भइसकेको छ।
प्रधानमन्त्री कप आइतबारबाट राष्ट्रिय प्रतियोगिता लुम्बिनी प्रदेशका 3वटा स्टेडियममा सुरु हुँदैछ। घरेलु प्रतियोगिता अन्तर्गत महिलाको प्रधानमन्त्री कप भने सम्पन्न भइसकेको छ। पुरुषको घरेलु प्रतियोगिता अन्तर्गत आउँदो अप्रिलमा नेसनल T20 championship प्रतियोगिता आयोजना हुनेछ। मेमा राष्ट्रिय खेलकुद प्रतियोगिता र नेपाल ए टिमको सिरिज हुनेछ। जुनमा पनि नेपाल ए टिमको सिरिज हुनेछ भने अगस्टमा नेपाल प्रिमियर लिगको मिनी एक्सन हुनेछ। सेप्टेम्बरमा नेपाली ए टिमले बंगलादेश र इन्डिया भ्रमण गर्नेछ। नोभेम्बरमा नेपाल प्रिमियर लिगको दोस्रो संस्करण हुनेछ भने डिसेम्बरमा महानगरपालिका कप हुनेछ। महिला घरेलु प्रतियोगिता अन्तर्गत मेमा राष्ट्रिय प्रतियोगिता हुनेछ भने अक्टोबरमा 50 ओभरको वुमन्स इलाइट कप हुनेछ। पुरुषको अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालले अप्रिल 9 देखि 13 सम्म हङकङमा कतार, नामिबिया सम्मिलित 4 देशीय श्रृङ्खला खेल्नेछ। त्यसपछि मे 15 देखि 30 सम्म बेलायत भ्रमण गर्नेछ। जुन 2 देखि 12 सम्म नेपालले स्कटल्यान्डमा स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 का खेलहरू खेल्नेछ। त्यसपछि स्कटल्यान्डसँग T20 series समेत खेल्नेछ। नेपालले यस वर्ष T20 विश्वकप छनौटलाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। त्यसका लागि जुलाईमा श्रीलङ्कामा तयारी क्याम्प गरिने भएको छ। त्यसपछि अगस्टमा भारतका विभिन्न ठाउँहरूमा पकेट क्याम्प सञ्चालन गरिने भएको छ। अगस्टमै T20 विश्वकपको छनौटको तयारीका लागि नेपाली टोलीले अस्ट्रेलिया भ्रमण गर्नेछ। सेप्टेम्बरमा भने टेस्ट टिमसँग युएईमा T20 series खेल्नेछ, तर कुन टिमसँग भने खुलाइएको छैन। अक्टोबर 1 देखि 17 सम्म नेपालले ओमानमा T20 विश्वकप अन्तर्गत फाइनल छनौट खेल्नेछ। अक्टोबर 23 देखि नोभेम्बर 4 सम्म युएईमा नेपालले युएई र अमेरिकासँग लिग 2 खेल्नेछ। नोभेम्बरमा नेपाली टोली हङकङ सिक्सेस खेल्नेछ भने डिसेम्बरमा घरेलु मैदानमा ओमान र युएईसँग लिग 2 सिरिज खेल्नेछ भने ओमानसँग ओडिआई र T20 series समेत खेल्नेछ। महिला टिमले पनि 2025मा थुप्रै अन्तर्राष्ट्रिय खेलहरू खेल्ने भएको छ। भर्खरै घरेलु मैदानमा नेदरल्यान्ड्स र थाइल्यान्डसँग सिरिज खेलेको नेपाली महिला टिमले शनिबारबाट युगाण्डामा हङकङ र नामिबिया सम्मिलित 4 देशीय सिरिज खेल्न सुरु गरेको छ। अप्रिलमा नेपाली महिला टिमले भुटानको भ्रमण गर्नेछ भने मेमा T20 विश्वकपमा एसिया छनौट खेल्नेछ। जुनमा थाइल्यान्डमा इमर्जिङ एसिया कप खेल्नेछ। सेप्टेम्बरमा मलेसियामा युएई र हङकङसँग सिरिज खेल्ने महिला टोलीले त्यसपछि नेपालमै 5 देश सम्मिलित सिरिज खेल्ने भएको छ।
खेलाडीको ग्रेडिङ पनि हामी सार्वजनिक गर्ने नै छौँ। खेलाडीहरूको ग्रेडिङ कन्फर्मेसन भइसकेको छ। अहिले महिला टिम युगान्डामा खेलिराख्नु भएको छ भने अब भोलिदेखि हाम्रो सबै पुरुष खेलाडीहरू PM कपमा सहभागिता जनाउँदै हुनुहुन्छ। त्यसैले त्यसको पनि हामी चाँडै नै अनाउन्स गर्ने नै छौँ।
यस वर्ष उमेर समूहका पनि थुप्रै प्रतियोगिता हुनेछन्। 19 वर्ष मुनिको पुरुष तथा महिला र 16 वर्ष मुनिको पुरुष तथा महिला टोलीले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्ने तालिका क्यालेन्डरमा समावेश गरिएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। शासन गर्ने हो भने वर्तमान व्यवस्थाभित्र रहेर चुनावी मैदानमा जान पूर्व राजालाई गणतन्त्रवादी नेताहरूको सुझाव। राजा नभई आफूहरू नै चुनाव लड्न सक्षम रहेको राप्रपा अध्यक्ष लिङ्गदेनको जवाब। राजावादी गतिविधि बढेपछि माओवादीको जागरण अभियान तत्कालका लागि स्थगित। सरकारको गलत रवैयाको कारण पश्चगामी शक्तिहरू सलबलाएको ठहर। भोलि पदाधिकारी बैठक बस्ने। शिक्षा ऐन जारी नगरेको भन्दै फेरि काठमाडौँको सडकमा उत्रिए देशभरका शिक्षक। विगतमा सरकारसँग भएका सबै सहमति सम्बोधन नभएसम्म सडक नछाड्ने चेतावनी। 115औं अन्तर्राष्ट्रिय महिला दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। महिलाहरू एकताबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने उपसभामुख राणाको भनाई। र क्यानले सार्वजनिक गर्यो वार्षिक खेल तालिका सहितको क्यालेन्डर। टेस्ट राष्ट्रसङ्घ सिरिजदेखि हरेक महिना घरेलु क्रिकेटसम्म समावेश।
ग्लोबल न्युज अहिलेलाई धेरै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।